शुक्रबारदेखि जारी कृषि मेलाले कृषिमा प्रविधिको प्रयोगलाई बढावा दिने कृषि व्यवसायीको विश्वास छ। कृषि उपकरणको प्रचार प्रसारका लागि मेलामा स्वदेशी तथा विदेशी कृषि उपकरण कम्पनीहरूले स्टल राखेका छन्। मेलाले नेपालमा भएको कृषि सम्बन्धी सेवा र वस्तुलाई निर्यात गर्न मद्दत पुर्याउने र विदेशबाट गुणस्तरीय कृषि उपकरण आयात गर्ने उनीहरूको विश्वास छ।
एउटा त हामीसँग भएको वस्तु तथा सेवाहरू बाहिरको कम्पनीहरूसँग पनि हामीले एप्रोच गर्न सकियोस् र हामीलाई चाहिने चाहिँ वस्तु तथा सेवाहरू चाहिँ बाहिरको कम्पनीहरूबाट पनि लिन सकियोस् भन्ने पहिलो उद्देश्य रह्यो।
यता युवाहरू विदेश पलायन हुँदा गाउँ कृषि प्रयोगका उपकरणहरूको प्रयोग बढेको उद्यमीहरूको भनाइ छ।
कृषि यन्त्र उपकरणको एकदमै बढ्दो छ माग, किनभने अब देशको स्थिति देखि नै राख्नु भएको छ होइन, युवाहरू जति सबै पलायन भइसके, सबै विदेशमा छन्। त्यसले गर्दाखेरि गाउँमा खेतीपाती गर्ने मान्छेहरू पनि एकदमै कम छ होइन। र अब प्रविधिको प्रयोग नगरिकन कृषिमा अगाडि बढ्न सकिँदैन भन्ने धारणा पनि सबैको भइ नै सकेको छ र त्यो यथार्थ सत्य पनि हो। त्यसले गर्दाखेरि अहिले माग चाहिँ बढी नै छ।
कृषिलाई आधुनिकीकरणतर्फ लैजानुपर्नेमा जोड दिँदै चलिरहेको एक्सपोमा जर्मनी स्टिल कम्पनीका नेपाली वितरक कुमार शाक्यले रुख काट्ने मेसिनको माग बढ्दो भए पनि अन्य उपकरणहरू माग सोचे जति नभएको गुनासो पोखेका छन्।
अब मेरो स्टिल जुन रुख काट्ने मेसिन चाहिँ अब ग्राहकहरू चाहिँ बलियो भएको कारणले गर्दाखेरि खोजी खोजी आउँछन्। अब यो कम्पनीको अरू प्रडक्टहरू एग्रिकल्चरको सामानहरू पनि उत्पादन छ, त्यही भएर चाइनिज अन्य इन्डियन चाइनिज सामानहरूले चाहिँ अलिक बिग्रिएर किसानहरूलाई चाहिँ 3-4 घन्टा लागेर हिँडेर गयो, बारीमा पुग्यो, अनि एउटा सानो चिज बिग्रिँदाखेरि पनि दिनभरिको चाहिँ उसको चाहिँ कस्टिङहरू, उसको हाजिरा, उसको चाहिँ आम्दानी, दिनभरिको समय बर्बाद हुने भएको कारणले गर्दाखेरि मैले हाम्रो कृषि औजारहरू पनि किसानहरूको माझ हाम्रो स्टिल ब्रान्डको, जर्मन ब्रान्डको चाहिँ प्रडक्ट चाहिँ देखाउनको लागि, प्रचार गर्नको लागि चाहिँ म यहाँ सहभागी।
एक्सपोमा कुखुरा पालन, माछा पालन, बाख्रा पालन, गाई भैँसी पालन, डेरी कृषिका मेसिनरी औजार, उपकरण, भेटेनरी, खाद्य प्रविधिबारे जानकारी प्राप्त गर्न सकिने आयोजकले जनाएको छ। प्रदर्शनीमा प्रवेश गर्न कुनै पनि किसिमको शुल्क लिने गरिएको छैन। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।